अनि पहिला चाहिँ म सबैहरूलाई सेवारो भन्छु, नमस्ते, welcome back हाम्रो खालिङ सिब्लिङ्स युट्युब च्यानलमा। आज फेरि आएको छु म मुकब्याङ लिएर। अनि मेरो यो हो के अरे मकैको चामलको खाना, भात अनि आलुको सब्जी, अनि यो मिक्स दाल हो, पापड छ, अनि हल्का सलाद छ। कुकुम्बर चाहिँ काट्नु बिर्सेछु, काँक्रा चाहिँ। अनि जहिले मेरो क्यामेरा चाहिँ बाङ्गो हुन्छ, तपाईँहरूले नोटिस गर्नुभएको छ कि छैन? अनि आज पनि बाङ्गो बाङ्गै भयो होला, एकचोटि फेरि रिचेक गर्छु अनि मेरो मुकबाङ सुरु गर्छु ल। यो चाहिँ आलुको सब्जी हो, अनि त्यहाँदेखि यो चाहिँ मिक्स दाल हो होइन। अब मेरो धेरै भेराइटी हुँदैन खानामा, खाना लागेको छु। यो चाहिँ मेरो कफी हो। आजकल म कफी खान थालेको छु, के भएर हो, एकदम कफी मनपर्छ। अनि यो चाहिँ हल्का यसो फोटोसुटको लागि ट्याक्कसँगले यो राखेर होइन, अनि बारीको डल्लै रातो र हरियो राखेर अनि ट्याक्कसँगले फोटो खिच्नुपर्छ नि त यो थम्बनेल्सको लागि। यो मैले खाएको है, यस्तो बनाएको मैले खाएको। यो उयोले के, अनि एकताल हेरेर आउँछु ल। मेरो उयो अलिकति त साइडमा बिग्रेको रहेछ, जहिले पनि यता ग्याप बस्छ क्या मेरो, यता चाहिँ ठिकै हुन्छ, यता चाहिँ ग्याप बस्छ। अहिले चाहिँ मिलाएँ ल, म चाहिँ खान थालेँ ल। भोक लागेछ। दाल हो, दाल चाहिँ मलाई चाहिँ पातलो पातलो मनपर्छ हो, बाकुलो दाल मन पर्दैन। वास्तवमा भन्दाखेरि दालै खान्न म। खाएँ ल। तर हेल्थको लागि चाहिँ राम्रो हो नि त दाल, त्यही भएर कहिले कहिले खानुपर्छ। आज त तातो तातै खानु पाएँ क्या, किन भन्नु न, आज मेरो बुढाको छुट्टी छ नि त, अनि नानीहरू हेरिदिँदैछ, त्यही भएर चाहिँ मैले तातो तातै भात खानु पाएँ। डल्ले खोर्सानी खाँदा चाहिँ नि नुनमा छपक्क चोबेर खाँदा जस्तो मिठो चाहिँ केही हुँदैन क्या। नपोकाइ खानु जाने होइन, पोकिहाल्छ क्या। यो मैले मिक्स दाल चाहिँ बाल्टिमोरबाट नेपाली स्टोरबाट ल्याएको। अरू बेला सबै किसिमको दाल मिक्स गरेर पकाएर खान्थेँ नि त। त्यहाँ चाहिँ अलरेडी मिक्स गरेको देखेँ कि।
यो तान्द्राङ तुन्द्रुङ झुन्डेको चाहिँ सोप है। सोप चाहिँ मलाई एकदम मिठो लाग्छ जेमा पनि। डल्ले खोर्सानी। घुम्ती मजाले फ्राई हुँदै थियो। चिसो लाग्यो हाम्रोतिर त। पुरा चिसो, बिहान बेलुका चिसो पुरा। कस्तो मजाले पाक्नु थालेको थियो। अरू ठाउँ भन्दाखेरि छिट्टो चिसो म्यारिल्यान्डमा फर्केको जस्तो लाग्यो नि। अझै हामी बसेको सिटीतिर अलिक लेक पर्छ होला नि। खाना खाँदा नि असिन पसिना अनि नाकबाट हल्का पानी झऱ्यो भने चाहिँ खाना खाएको जस्तो लाग्छ। अनि खाना खाँदाखेरि यो उसले पनि पोलोस् क्या, खानाले जिब्रो हल्का पोलोस्। त्यो चाहिँ ठिक लाग्छ।
दामी भयो। अनि के भन्नु आँटेको थिएँ, म चाहिँ वेट लस जर्नी भन्छ है अहिले है मान्छेले, वेट लस जर्नी भन्छ, जर्नी चाहिँ भन्दिनँ कि, तर कोसिस चाहिँ गरिरहेको छु वेट घटाउनु। अनि फेरि यस्तो खाएर पनि वेट घट्छ र भन्नु सोच्नुहुन्छ होला। म चाहिँ खान्छु, अरू जस्तो त नखाइकन, पानी मात्रै खाएर, सलाद सुलुटहरू खाएर मात्रै चाहिँ म घट्न सक्दिनँ, किनभने मलाई चाहिँ एनर्जी एकदम चाहिन्छ। म अरू जस्तो सुतेर बस्न सक्दिनँ एउटा कुरा, अरू जस्तो म काम नगरिकन हुन्छ नि लडेर बस्नु, मोबाइल खेलाएर बस्नु सक्दिनँ। म चाहिँ एकदम काम गर्नुपर्छ, सरसफाइ, धन्दा फन्दा, नानीहरूलाई यताउता चेन्ज, त्यो एउटा लुगा लाएर भोलिसम्म पनि त्यही छ नानीलाई लुगा, मेरो त्यस्तो हुँदैन, छैन नि त। म चाहिँ एकदम सरसफाइ एकदम यस्तो हुनुपर्छ होइन, मलाई चाहिँ एकदम सरसफाइ चाहिन्छ। उति पनि होइन त्यस्तो ओसिडी के भन्दो रहेछ नि त अहिले, र ओसिडी छ मलाई भनेर हुन्छ, त्यति साह्रो पनि होइन, तर सरसफाइ चाहिँ हुनुपर्छ मलाई चाहिँ। अनि त्यसले गर्दाखेरि वेट लस पनि घटाउनु, वेट पनि घटाउनु खोजिरहेको छु र धेरै घटी पनि सकेको छ। तपाईँहरूले नोटिस गर्नुभएको छ छैन, खाना खुवाइ मेरो यही हो। तर म एउटा कुरा चाहिँ के गरेको छु भने मैले चेन्ज चाहिँ म 8 बजीदेखि बेलुका उता केही पनि खाँदिनँ, खान्छु होइन, खाएँ भने पनि हल्का कुराहरू, साह्रै भोक लाग्यो भने, अब कहिले कहिले त भोक लाग्छ नि त, अनि अब बेला सुत्नु पर्यो, निन्द्रा लागेन, अब काम पर्यो भने भोक लाग्छ, त्यो बेलामा चाहिँ काँक्राहरू डल्लै डल्लो काँक्रा, गाजर हुन्छ नि, क्यारोट, हौ त्यो सेलरी, काँक्रा, हौ त्यस्तोहरू चाहिँ डल्लो डल्लै खान्छु अलिकति। त्यति खायो भने नि पेट भन्छ। काँक्रा फेरि मेरो फेभरेट हो क्या, अनि हौ त्यस्तोहरू खान्छु। अनि 8 बजीभन्दा अगाडि चाहिँ त्यस्तो हेभी खाना, 8 बजीभन्दा पछाडि चाहिँ म हेभी खाना केही खान्न। अनि यसरी खाना चाहिँ म 12 बजी, 11-12 बजीतिर खान्छु होइन, तर एभ्री डे चाहिँ खान्न है साथी हो, म चाहिँ ढाँट्दिनँ। यो चाहिँ मुकबाङको लागि कहिले काहीँ, किनभने कति धेरै पेट भरिन्जेल खाने मलाई मनपर्छ नि त, हामी त अब त्यस्तो खाने बानी भएको मान्छे होइन, अनि पेट भरिन्जेल खानु मन लाग्छ, तर एभ्री डे चाहिँ म खान्न। यसरी कहिले कहिले खानु मन लागेको बेलामा जम्मा भेराइटी दाल साल पकाएर खाइदिन्छु, बुढाको छुट्टी भएको बेला। अरू बेला त पकाएर खानु पनि त भ्याउनु पर्यो नि। बिहान उठेर पापड, पोल, सब्जी, भुट, दाल पका, यो ढेँडो पका, त्यहाँदेखि फेरि सेतो भात अर्कैलाई पका, सलाद काट, के काट, आम्मामा कहाँ भ्याउँछ नानीसँग होइन। अनि बुढाको छुट्टी एक हप्तामा एकचोटि हुन्छ, त्यतिखेर चाहिँ उसलाई नानी हेरिदिन्छु र मलाई खानु मन लागेको कुरा धित मरिन्जेल म खान्छु। अनि म चाहिँ साथीभाइहरूलाई के भन्छु भने नखाई नखाई चाहिँ नघट्नुहोस्, ज्याङ्ली माउ जस्तो हुन्छ, ज्याङ्ली हुन्छ नि त्यो, यता चला पनि चाउरीको अलिक कस्तो झुटै देख्छ क्या, नखाएर घटेको मान्छे र खाएर एक्सर्साइज गरेर घटेको मान्छे। यदि तपाईँहरू चाहिँ यो बोसो घटाउनु चाहनुहुन्छ भने चाहिँ खानुहोस् हल्का, तर एक्सर्साइज गर्नुहोस् होइन। अनि म चाहिँ टाइम पाउनु साथै म एक्सर्साइज गर्छु।
बेलुकीमा बुढा कामबाट आएपछि भए पनि आधी घन्टा भए पनि हिँड्नु जान्छु, राति नै भए पनि। अनि अब साह्रै थकाइ लागेको बेलामा चाहिँ जान्न। त्यस्तो त्यस्तै गर्दा गर्दै पनि मैले 8-9 पाउन्ड लुज गरेको छु। अब विश्वास गर्नुहुन्न, हुन्छ हुन्न, मैले भिडियोमा भिडियो रेकर्ड गर्दैछु, पछि तपाईँहरूलाई देखाउँछु। अब 10 पाउन्ड त अलमोस्ट घटिसकेँ म त। अब के भन्नुहुन्छ र, नानी जन्माउने बेलामा त 200 पाउन्ड पुगिसकेको थिएँ। डर सम्झिँदा पनि डर लाग्छ। 200 पाउन्ड पुगिसकेको थिएँ। त्यहाँदेखि नानी जन्मेपछि 180 पाउन्ड भएँ। जन्मेर त्यस्तै एक महिना जतिमा चेक गर्दाखेरि 180 पाउन्ड थिएँ। 80 पाउन्ड, 180 पाउन्ड हुँदा नि यस्तो डर लाग्थ्यो होइन, मै कत्रो धेरै वेट कसरी घटाउने घटाउने भन्दै थिएँ। त्यत्तिकै अब खानाहरू हल्का फुल्का खाँदै, तर पनि म त खाइरहेको हुन्छु। म अरू जस्तो त्यस्तो धेरै बार्न पनि सक्दिनँ खाना। एकदम म फुडी हो, एकदम खाना मनपर्छ मलाई, पकाउनु पनि मनपर्छ, खाना पनि मनपर्छ। र पनि यताउता गर्दा अब म चाहिँ एक्टिभ छु नि त। मान्छे चाहिँ खाएर पनि एक्टिभ बस्यो भने चाहिँ घट्दो रहेछ है। अब खाछ अनि त्यहाँदेखि बसेको छ, जे मलाई पक्कै खायो, मोबाइल कोट्यायो बस्यो भने त सायद म त 100, 200 प्लसै हुन्थेँ होला यतिखेर। तर म खाएर बस्दिनँ, म घरकै कामहरू गरिराखेको हुन्छु, सरसफाइदेखि लिएर हरेक कति काम हुन्छ हौ घरमा। अनि मेरो त अब सानो गार्डन पनि छ, मेरो सागसब्जी लाउनु मनपर्छ, ठाउँ छैन र पो त। बेसी ठाउँ भएपछि हेर्नुहोस् म कस्तो खालको मेरो सागसब्जी रोपेर तपाईँहरूलाई खुवाउँछु नजिक हुनेहरूलाई ल। अनि त्यहाँ गार्डनमा अलिकति खोर्सानी, डल्ले खोर्सानी रोपेको छु, 8-10 झ्याङ छ, कम्ती पनि कहाँबाट 10 झ्याङ भनेको कम्ती हो। अनि त्यहाँदेखि अलि हल्का फुल्का उयोहरू छ होइन, फुलहरू छ, के के छ, त्यता पनि गर्छु। नानीहरूलाई पनि एभ्री डे त भन्दिनँ, तर टाइम पाइसक्दाखेरि बाहिर निकालिहाल्छु म। जहिले म टाइम पाउँछु, केटीहरू फुर्सद हिँड, रिसाओस् कि खुसाओस्, छिटो हिँड, आइज हिँड। किनभने नानीहरूलाई घरमा बस्दा बस्दा उनीहरूलाई पनि कति उयो हुन्छ, टिभी स्क्रिन कति हेर्नु, बाहिर लग्यो भने फ्रेस एयर हुन्छ, उनीहरूले खेल्छ, इन्जोय गर्छ होइन। अनि त्यसले गर्दा त्यो भएको कारणले गर्दा नि म चाहिँ सट सट अब मेरो नानी त्यत्रो छिटो त घटेको छुइनँ, अब अलरेडी 9 महिना पुगिसक्यो। 9 महिनामा अब 200 पाउन्ड, अलमोस्ट 200, जन्माउँदाखेरि 180 भनिदिउँ है, म 80मा राखिदिन्छु। 180 पाउन्डदेखि चाहिँ अब 162 पाउन्ड हुनु भनेको चाहिँ निकै घटेकै हो। तर फेसहरूमा अझै मेरो मासुहरू छ होइन, धेरै मासु मेरो बेलीमा छ, यहाँ भुँडीमा। अनि यो भुँडी चाहिँ लादे भुँडी चाहिँ मेरो एकदम बेबीहरू ठुलो हुन्छ। 10 पाउन्डको छोरा, 10 पाउन्डको मात्रै नानी, अनि प्लस त्यहाँभित्रको पानी, अब त्यो नानी बसेकोमा त पानी हुन्छ नि त, त्यो पानी, त्यहाँदेखि नानीको साथी हुन्छ, हौ त्योहरू गर्दाखेरि मेरो भुँडी कति पाउन्डको थियो होला? 20 पाउन्डको त अभियसली थियो होला। आइ हाँस उठ्छ सम्झिँदा पनि। अनि त्यस्तो ठुलो हुन्छ क्या मेरो बच्चाहरू पनि, त्यो भएर के चाहिँ मेरो बेबी एकदम ठुलो, 10.7 पाउन्ड, 10.4 पाउन्ड। अरूको नानीहरू कति जन्मिन्छ थाहा छ? 6.5, 6 पाउन्ड, 5.8 पाउन्ड यस्तो जन्मिन्छ। तर मेरो नानी भनेको चाहिँ 10 प्लस पाउन्ड हुन्छ। त्यो गर्दाखेरि म एकदम ठुलो हुन्छु नि त, अनि एकदम घट्नु पनि गाह्रो हुन्छ, तर घट्दैछु। हजुरहरू पनि मोटाउनु भएको छ, घट्ने सोच्दै हुनुहुन्छ भने म जस्तै खानुहोस्, तर अलिअलि एक्सर्साइज पनि गर्नुहोस् र 8 बजीदेखि उता नखानुहोस्। भर्सक 7 बजी नै डिनर गर्नुपर्छ, अनि 7 बजी नै गर्नुहोस्। अनि बाहिरतिर जाँदाखेरि त्यही भएर म थोरै खाना खान्छु नि त, मान्छेले चाहिँ यस्तो सोच्छ होला जस्तो लाग्छ क्या मलाई। अब पाहुनापात गइन्छ नि त, पाहुना गइन्छ, कोही बेला के हुन्छ, प्रोग्राम हुन्छ, अब कस्तो यसले त खानै नखाएको भन्छ होला कि। अनि मलाई चाहिँ खाउँ कति लाग्छ नि त मनमा, कस्तो ओ खाइदिन्छु हौ जस्तो लाग्छ, तर सम्झिन्छु हेल्थ होइन, मलाई केही भयो भने मेरो बालबच्चालाई कस्तो कसले स्याहार्छ होइन। त्यो कारणले मुख बार्छु नि त बेलुका, राति चाहिँ खान्न त्यति। अनि त्यो भएर अहिले म 162 पाउन्डमा झरिसकेको छु साथीभाइहरू। अनि खाँदै पनि गर्नुपर्छ, एक्सर्साइज पनि गर्दै गर्नुपर्छ, घट्दै पनि गर्नुपर्छ। ल, हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूलाई एकदमै सेयर गरिदिनु, लाइक सब्सक्राइब गरिदिनु है, हेरिदिनु। अलिअलि मैले पनि पैसा कमाउँदैछु युट्युबबाट, धेरै त छैन, हल्का फुल्का। अब मेरो धेरै भ्यूहरू गएको छैन नि त, कुनै कुनै भिडियोहरू गएको छ, त्यही भिडियोहरूबाट अलिअलि अलिअलि आउँछ, 2-4 रुपियाँ, 2-4 रुपियाँ। अनि तपाईँहरू पनि अब गर्नु सक्नुहुन्छ, गर्नुहोस्, आफ्नो आफ्नो इच्छा हो है। आजको मेरो भ्लग यति नै। आज हामी एकछिन बाहिर जान्छौँ, मेरो सपिङ हल्का भन्दै आजलाई बाई बाई। सबैलाई माया सम्झना सेवारो।